साथीहरू, 2082-83 को लागि स्वास्थ्य सम्बन्धी जति पनि प्रोग्रामहरू छ सबैको इन्ट्रान्स फारम खुलिसकेको छ र यसमा हामीलाई मिति 2082 साल साउन 26 गतिभित्रमा सबैजनालाई अनलाइन फारम भर्न मिल्छ र त्यस पछाडि अनलाइन पेमेन्ट पनि हामी गर्न सक्छौँ। अब यसमा हामीलाई कति जिपिए आयो भने एप्लाई गर्न मिल्छ त? यदि तपाईँहरूले भर्खरै एसईई दिनुभएको छ अथवा तपाईँहरूले एसईई दिनुभएको छ भने त्यस्तो केसमा 4.0 जिपिएमा टोटल 2.0 जिपिए अथवा योभन्दा बढी जिपिए आएको छ भने तपाईँ यसमा अप्लाई गर्न पाउनुहुनेछ। र यदि तपाईँहरूले यति जिपिए त ल्याउनु भएको छ तर अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान पनि विषय पढेको हुनुपर्छ। र यदि तपाईँको टोटलमा यति जिपिए आएको छ र कुनै पनि सब्जेक्टमा डी ग्रेड आएको छ, सी ग्रेड आएको छ भने तपाईँ भर्न पाउनुहुन्छ। यसमा कन्फ्युजन नहुनुहोला, टोटल जिपिए मात्रै भनेको छ, त्यही भएर टोटलमा तपाईँको 2.0 जिपिए आयो र बाँकी सब्जेक्टमा तपाईँ जस्ट डी ल्याएर पनि पास हुनुभएको छ भने यसमा फारम भर्न पाउनुहुनेछ। र यदि तपाईँहरूले पहिला बेला जतिखेर एसएलसी हुन्थ्यो, एसएलसी दिनुभएको छ भने त्यस्तो केसेसमा हामीलाई स्पेसली नर्सिङ र मिडवाइफरी प्रोग्राममा भर्नको लागि 45% मार्क्स चाहिन्छ र एटलिस्ट यो जुन तिनवटा सब्जेक्टको हामी कुरो गरेँ, तिनवटा सब्जेक्ट हामीले पढेको हुनुपर्छ, जस्तै अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान, यो तिनवटा विषय पढेको हुनुपर्छ। र अब हामीलाई नर्सिङ र मिडवाइफरी बाहेकको प्रोग्राममा गणित, अङ्ग्रेजी विषय लिएर पढेको हुनुपर्छ र एसएलसी पास भएपछि हामी यसमा फारम भर्न मिल्छ। यसमा के छ भने एसएलसीको केसेसमा नर्सिङ र मिडवाइफरीको लागि बेग्लै क्वालिफिकेसन चाहिएको थियो भने मिडवाइफरी नर्सिङ बाहेकको कार्यक्रमको लागि एसएलसीको केसमा बेग्लै थियो। तर हामी सी दिएको छौँ भने यस्तो केसमा एसईई दिएको केसमा हामीलाई टोटलमा 2.0 जिपिए आयो र अन्य अङ्ग्रेजी, गणित, विज्ञान विषय तपाईँ पढ्नु भएको छ र जुनसुकै सब्जेक्टमा तपाईँको डी ग्रेड आए पनि फारम भर्न मिल्छ। अब हरेक प्रोग्राममा फारम भर्न पाउनुको लागि यही क्वालिफिकेसन चाहिन्छ। चाहे तपाईँ स्टाफ नर्समा भर्नुहोस्, एचएमा भर्नुहोस्, सिएमएलटीमा भर्नुहोस्, फार्मेसीमा भर्नुहोस्, जुनसुकै स्वास्थ्य प्रोग्राममा भर्नको लागि हामीलाई यति क्वालिफिकेसन छ भने तपाईँ सी दिनुभएको छ भने फारम भर्न मिल्छ। त्यस पछाडि हामीलाई यसमा कोटाको बारेमा कुरो गर्दाखेरि हरेक कलेजमा 4वटा देखि 5वटा, अब जस्तै 20वटा मान्छेले पेइङमा पढ्छ भने 2वटा फुल स्कोलरसिपको लागि हुन्छ भने 30मा 3जना, 40मा 4जना, 40भन्दा बढीमा 5जना। अब पेइङमा हामीले यदि प्री डिप्लोमा गरेको छौँ भने त्यस्तो केसेसमा तपाईँहरूले 10% कोटा पाउनुहुन्छ र 10% कोटामा तपाईँले प्री डिप्लोमा गर्नुभएको छ भने त्यो कोटाबाट तपाईँ गएर पढ्न सक्नुहुन्छ, त्यसमा पनि पेइङमा। र ल्याब टेक्नोलोजीको केसमा त 18 महिनालाई गर्नुभएको छ र तपाईँ सिएमएलटी पढ्न खोज्नु भएको हो भने त्यस्तो केसमा तपाईँले 50% कोटा पाउनुहुनेछ डिप्लोमाको लागि। त्यस पछाडि यसमा पुरुषको लागि कोटाको बारेमा कुरो गर्दाखेरि नर्सिङमा यदि पुरुष पढ्न चाहनुहुन्छ भने 15% जुन सिट छुटिआएको छ त्यसमा तपाईँ जुनसुकै कलेजमा पनि पेइङमा पढ्न पाउनुहुनेछ। र त्यस पछाडि जेहेन्दार छात्रवृत्तिको बारेमा कुरो गर्दाखेरि हरेक कलेजमा एकजना जेहेन्दार छात्रवृत्ति पाउने गरिन्छ र यो छात्रवृत्ति एक सालको लागि हुन्छ भने यसमा तपाईँले पेइङमा तपाईँको नाम 1 नम्बरमा आयो, तपाईँको सबैभन्दा हाइएस्ट मार्क आयो र तपाईँ 1 नम्बरमा नाम निकाल्नुभयो भने सबै सरकारी भए पनि प्राइभेटबाट पढेको भए पनि तपाईँले यसमा एक सालको लागि फ्री स्कोलरसिपमा पढ्न पाउनुहुनेछ। र अर्को सालको फ्री स्कोलरसिप निर्धारण तपाईँको फर्स्ट इयरको रिजल्ट जुन हुन्छ, फाइनल इक्जामको रिजल्ट, त्यो बेसिसमा सिलेक्सन तपाईँको गरिन्छ। यदि तपाईँ फेरि फर्स्ट इयरमा टप गर्नुभयो भने सेकेन्ड इयर फेरि पनि तपाईँ फ्रीमै पढ्न पाउनुहुनेछ। यसरी तपाईँको जेहेन्दार छात्रवृत्ति प्रदान गरिन्छ। र साथसाथै अब हामीलाई यसमा अलरेडी के दिएको छ भने पेइङको 10% सिट जुन हुन्छ त्यो निःशुल्क छात्रवृत्तिको लागि यसमा छुट्याइएको हुन्छ भनेर यसमा लेखिएको छ। यसमा अनलाइन फारम भर्न चाहिने हामीले डकुमेन्टको बारेमा कुरो गर्दाखेरि सबैभन्दा पहिला हामीलाई एउटा पासपोर्ट साइजको फोटो चाहिन्छ। 35 बाई 45 पासपोर्ट साइजको फोटो हुनुपर्छ हामीसँग। र त्यस पछाडि तपाईँको एज पुगिसकेको छ भने तपाईँ नेपाली नागरिकता बनाउनु भएको होला भने नेपाली नागरिकता चाहिन्छ र तपाईँको एज पुगिसकेको छैन भने जन्म दर्ताले पनि तपाईँ अनलाइन फारम भर्न पाउनुहुनेछ। पछाडि एसएलसी वा एसईई तपाईँ पास गर्नुभएको छ भने त्यसको ग्रेड सिट इम्पोर्टेन्ट हो। क्यारेक्टर सर्टिफिकेट छ भने अपलोड गर्नुहोला, छैन भने अपलोड नगरे पनि हुन्छ, तर ग्रेड सिट, मार्कसिट हामीले अपलोड गर्नै पर्ने हुन्छ। यति हामीलाई छ। र अर्को के छ भने यदि तपाईँ पूर्ण शुल्कीय कोटामा पनि तपाईँ कोटामा अप्लाई गर्नुहुन्छ, समावेशीमा अप्लाई गर्नुहुन्छ भने तपाईँ मधेसी, जनजाति, आदिवासी के पढ्नुहुन्छ त्यसमा पनि तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। र यति हाम्रो डकुमेन्टको बारेमा कुरो थियो भने अब सिलेक्सन कसरी गरिन्छ त? अब यसमा पेइङमा फारम भर्नको लागि त सरकारीको विद्यार्थी पनि हुन्छ, बोर्डिङको विद्यार्थी हुन्छ। अब यसमा सिलेक्सन गर्नको लागि यदि तपाईँहरू सरकारीबाट पढ्नुभएको छ, सामुदायिक विद्यालयबाट पढ्नुभएको छ भने त्यस्तो केसेसमा तपाईँले जति पनि जिपिए आएको छ त्यो जिपिएमा तपाईँको 1 पोइन्ट जोडेर टोटल गरिन्छ। मानव एकछिनको लागि तपाईँले एसईमा 3.5 आएको छ भने सरकारीबाट पढ्नुभएको छ भने तपाईँले 1 पोइन्ट जोडिन्छ र 4.5 टोटलमा तपाईँको राखिन्छ। र तपाईँ प्राइभेटबाट पढ्नुभएको छ भने त्यस्तो केसमा 0.85 जोडिन्छ। इक्जाम्पलको लागि तपाईँले टोटलमा ल्याएर पास गर्नुभएको छ र तपाईँ प्राइभेटबाट हुनुहुन्छ भने 0.85 तपाईँकोमा जोडिन्छ र 3.85 तपाईँको फाइनल भयो। र त्यसपछि तपाईँको सबैजनाको कुन कुन ऱ्याङ्किङ आइरहेछ त्यही हिसाबले क्यालकुलेट गरिन्छ। र यसरी क्यालकुलेट गर्दाखेरि कसै कसैको सेम पनि आउन सकिन्छ। सेम आएको बेला तपाईँले अङ्ग्रेजीमा यो गणितमा पहिला हेरिन्छ, गणितमा कति मार्क आएको छ अथवा कसको बढी मार्क आएको छ। अब मानव एकछिनको लागि दुईजनालाई इक्वल आयो भने सबैभन्दा पहिला गणितको मार्क, गणितको कसको बढी आएको हो, जसको बढी आएको हो उहाँले फर्स्ट प्रायोरिटी पाउनुहुन्छ। पछि यदि गणितमा सेम आयो भने विज्ञानमा कसको बढी आएको हो, यदि विज्ञानमा पनि सेम आयो भने अङ्ग्रेजीमा कसको बढी आएको हो, त्यसरी हामीले क्लासिफाई गरिन्छ। र कुनै कुनै केसमा हुनसक्छ गणित, विज्ञान र अङ्ग्रेजीमा पनि सेम हुनसक्छ। भन्नाले टोटल जुन 0.85 मार्क्स जोडे टोटल हुन्छ त्यहाँ पनि सेम भयो, गणित, विज्ञान, अङ्ग्रेजीमा पनि सेम भयो भने केसेसमा दुईजना मध्ये को एकजना दुर्गम क्षेत्रबाट हुनुहुन्छ उहाँलाई आइडेन्टिफाई गरिन्छ। तर कुनै कुनै केसमा हुनसक्छ दुवैजना दुर्गमबाटै हुनुहुन्छ होला। त्यस्तो केसेसमा दुवैजना दुर्गमबाटै हो अथवा दुवैजना सुगमबाटै हो भने त्यसमा प्रायोरिटी फेरि गर्न पाइएन। यदि त्यस्तो केसेस छ भने डेट अफ बर्थ हेरिन्छ र जसको उमेर बढी भयो उहाँले फर्स्ट प्रायोरिटी पाउनुहुन्छ। र यो बेसिसमा तपाईँहरूले बिना इक्जाम दिएर एसईको जिपिए बेसिसमै सिलेक्सन गरिन्छ। यसमा अब कन्फ्युजन एसई बेसिसमा सिलेक्सन हुन्छ। यसमा अब अनलाइन फारम भर्नको लागि कति दस्तुर चाहिन्छ त? अनलाइन फारम भर्नको लागि टोटल 1000 हामीलाई दस्तुर पे गर्नुपर्ने हुन्छ। 1000 दस्तुर पे गरेर हामी यसमा फारम भर्न सक्छौँ। त्यस पछाडि छ इन्ट्रान्स फारम हाम्रो 2082 साल श्रावण 6 गते मङ्गलबारदेखि यसमा हामी फारम भर्न सक्छौँ भने तपाईँहरूले 2082 साल श्रावण 26 को रातिको 11 बजेर 59 मिनटसम्ममा फारम भर्न पाउनुहुनेछ। र यसमा हाम्रो सबै प्रक्रिया अनलाइन हुन्छ। अनलाइनबाटै फारम भर्नुपर्छ, अनलाइनबाटै तपाईँ पेमेन्ट गर्नुपर्ने हुन्छ र पेमेन्ट तपाईँ कनेक्ट आइपिएस अथवा खल्तीबाट गर्न पाउनुहुनेछ। यो दुईटा माध्यमबाट पे गर्न मिल्छ। अनलाइन पनि फारम घरबाटै भर्न पाउनुहुनेछ। तपाईँ कुनै पनि इन्स्टिच्युट नगएर घरबाटै तपाईँले फारम भर्न पाउनुहुनेछ। यसमा फारममा केही पनि मिस्टेक गर्नु भएन, हामीले सबै हेरेर फारम भर्नु मिल्ने पर्ने हुन्छ। केही पनि मिस्टेक भयो भने हाम्रो फारम क्यान्सल हुन्छ। र अब हामीलाई कलेजको बारेमा एकदम कन्फ्युजन छ। अब यसको बारेमा तपाईँले यो लिस्टहरू हेर्न सक्नुहुनेछ। लिस्टमा इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ बागमती प्रदेश। अब बागमती प्रदेशमा जति पनि कलेज र प्रोग्रामहरू छ स्वास्थ्य रिलेटेड, इक्जाम्पलको लागि यो बागमती प्रदेश भयो र बागमती प्रदेशको दोलखा जिल्लामा कुन कलेज छ, जस्तै फार्मेसी कलेज छ भने यो फार्मेसी कलेजमा कतिवटा सिट छ, 40वटा सिट भयो, मिडवाइफरीमा वटा सिट भयो। यसरी तपाईँ कुन प्रदेशमा अप्लाई गर्नुहुन्छ, प्रदेश चुज गर्न पाउनुहुनेछ। 7वटा प्रदेशमा तपाईँ कुन प्रदेशमा पढ्ने त्यो प्रदेश पहिला क्लियर गर्नुहोला र त्यो प्रदेशमा भएको कुन जिल्लामा पढ्न खोज्नु भएको हो, जिल्लामा कतिवटा कलेजहरू छ, कुन कुन फ्याकल्टी छ, सबैको यहाँ लिस्ट दिइरहेछ, त्यो सबै हेर्नुहोला। र साथसाथै यो पिडिएफ तपाईँ तल डिस्क्रिप्सनबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, कुन प्रदेशमा कुन जिल्लामा कतिवटा कलेज छ, त्यो कलेजमा कतिवटा सिटहरू छ। यो एकदम अपडेटेड कलेजहरू हो, यो भर्खरै अपलोड गरेको कलेजहरू हो, त्यही भएर यो सबै कलेजहरू लेटेस्ट हो, यसमा सबै अपडेट भएर आइसकेको हो। यसरी तपाईँ सबै कलेजहरू हेर्न सक्नुहुन्छ, फिल्ड पनि हेर्न सक्नुहुन्छ र फिल्डमा कतिवटा सिट त्यो कलेजमा छ त्यो पनि हेर्न सक्नुहुन्छ। यसमा हरेक प्रदेशको कलेजको लिस्ट दिएको छ, हरेक जिल्लाको हिसाबले छ। यहाँ जिल्ला हेर्न सक्नुहुन्छ, यहाँ कलेज हेर्न सक्नुहुन्छ, यसमा फिल्ड हेर्न सक्नुहुन्छ, यसमा सिट हेर्न सक्नुहुन्छ। अब मानव यसमा यसरी लेखिएको छ भने तपाईँ कसरी बुझ्नुहुन्छ भने जस्तै नर्सिङको लागि सुरुमा छ भने यो 40वटा सिट नर्सिङको लागि हो। त्यसपछि सामान्य चिकित्सा अर्थात् एचए हो भने त्यसपछि अर्को अप्सन एचएको सिट हो। त्यसपछि फार्मेसी छ भने थर्डमा फार्मेसीको सिट हो र मेडिकल ल्याब छ भने त्यसपछि मेडिकल ल्याब टेक्नोलोजीको सिट हो। तपाईँ यसरी क्लियर हुन सक्नुहुनेछ। र साथसाथै तपाईँहरूलाई अझ पनि केही कन्फ्युजन छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। र यसमा हामीलाई इम्पोर्टेन्ट कुरो के छ भने पेइङमा हामीलाई एउटा कलेज मात्रै चुज गर्न मिल्छ। नेपालभरिको तपाईँ एउटा कलेज मात्रै चुज गर्न पाउनुहुनेछ। तपाईँ फुल स्कोलरसिपको लागि इलिजिबल हुनुहुन्छ, सरकारी पढ्नु भएको छ भने तपाईँ फुल स्कोलरसिपको लागि पनि एउटा कलेज नेपालभरिको एउटा प्रदेशमा अप्लाई गरेर त्यहाँको कलेजहरू चुज गर्न पाउनुहुनेछ। अर्थात् तपाईँ नेपालमा भएको जति पनि कलेजहरूमध्ये तपाईँले एउटा फुल स्कोलरसिपको लागि ठाउँ चुज गरेर त्यो प्रदेशमा भएको कलेज चुज गर्न पाउनुहुनेछ भने पेइङको लागि एउटा कलेज चुज गर्न पाउनुहुनेछ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।